रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः।
नारायण हरिशरणम, राधे राधे, हर हर महादेव। समादरणीय सज्जन महानुभावहरू, यहाँहरू सबै सबै सज्जनहरूका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दछु। सज्जनहरू, म मेरो युट्युब च्यानलको माध्यमबाट, फेसबुकका माध्यमबाट विभिन्न समयमा विभिन्न प्रसङ्गहरू हजुरहरूलाई निवेदन गरि नै रहेको छु। आजको मेरो प्रसङ्ग रहेको छ भगवानको अवतार किन हुन्छ। हामी के सोच्दछौँ भने, मलाई एकजना कसैले भन्नुभयो क्या यो कुरा, त्यही हुनाले पनि म यो प्रश्नको समाधान गरौँ भन्ने लाग्दैछ। मलाई एकजना कसैले सोध्नुभयो कि भगवान यदि साँच्चै सर्वशक्तिमान हो, सर्वसामर्थ्यवान हो, उसले इच्छा मात्रै गरेर यो जगतको सृष्टि गरेको हो भने यो संसारमा उसले राक्षस किन बनायो? एक। अर्को कुरा, यदि बनाएकै छ भने पनि त्यस्तो शक्तिमानले त माथिबाटै यसो मारिदिँदा पनि भइहाल्थ्यो, संसारमा अवतार लिएर किन आउँछ त? कि अवतार लिएर आउन जरुरी छ? साँच्चै यदि भगवान शक्तिमान छ भने आउनु उसलाई पर्छ त? यो प्रश्न वास्तवमा बन्दो रहेछ क्या। मलाई एकजना कसैले सोध्नुभयो, त्यही भएर आजको प्रसङ्गमा म यो प्रश्नको समाधान गर्ने प्रयास गर्दैछु। त्यो भगवद् गीतामा भगवान्ले यसको बारेमा केही भन्नुभएको छ, भागवतजीमा पनि केही कुरा आउँछ, रामायणमा पनि केही कुरा आउँछ। भागवतजीमा के भन्नुभएको छ भनेदेखि भगवान कृष्णको महिमा बताउँदै गर्दा त्यहाँ भनिएको छ, प्रथम स्कन्धमै भनिएको छ कि
एते चांसकला पुंस कृष्णस्तु भगवान् स्वयं इन्द्रारिव्याकुलं लोकं मृडयन्ति युगे युगे।
क्या भन्नुभएको छ? भगवान कृष्ण जो साक्षात पूर्ण परब्रह्म हुनुहुन्छ, उहाँले चाहिँ इन्द्रारी व्याकुलम लोकम, इन्द्रका शत्रु माने दुष्टहरूको चाहिँ जब दुष्टहरूले लोकलाई व्याकुल गर्छन् तिनीहरूलाई नाश गर्नको लागि म आउँछु, युग युगमा आउँछु भगवान्ले भन्नुभएको आउँछ प्रसङ्ग। गीताजीमा हजुरहरूले सुन्नुभएको छ, भगवान भन्नुहुन्छ परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको जब हानि हुन्छ अनि जब अधम व्यक्तिहरूको बोलबाला हुन्छ, अधर्म बढ्दछ, त्यतिखेर म धर्मको रक्षाको लागि आउने गर्दछु भनेर भगवान्ले भन्नुभएको छ। भरे यता रामायणमा पनि यस्तो पङ्क्ति आउँछ, जब जब होई धर्म की हानि बाढही अधम असुर अभिमानी तब तब धरी प्रभु विविध शरीरा। त यो रामायणमा पनि भनिएको छ। तो यस्तो भनिएको छ भने हामीहरूले यहाँ प्रश्न चाहिँ के हो भने भगवान्लाई आउन किन जरुरी छ? भगवान त म आउँछु त भन्नुहुन्छ, त सर्वशक्तिमान भगवान्लाई आउन किन जरुरी छ? यो प्रश्न हो। त हेर्नु, भगवानको अवतारको केवल दुईटा प्रयोजन छ, दुईटा कारणलाई लिएर भगवान अवतारित हुनुहुन्छ, चाहे जुनसुकै रूपमा, राम अवतार, कृष्ण अवतार अथवा अरू नरसिंह अवतार अथवा शिवजीले लिनुभएका पनि कुनै अवतार, गणेशले लिनुभएका कुनै पनि अवतार, देवीका कुनै पनि अवतार। आज पनि हामी देवीका विभिन्न शक्तिपीठहरूको दर्शन गर्छौँ, शिवजीका विभिन्न स्वरूपहरूको दर्शन गर्छौँ। त यो स्वरूपहरू किन यसरी प्रकट हुन्छन् त? त्यसको एउटा कारण हो, दुईटा कारणमध्ये पहिलो कारण के हो त भन्दा भगवानको अवतारको दुईटा मुख्य कारण हो। पहिलो धर्मको रक्षा। मैले सुरुमै यो पंक्ति उच्चारण गरिसकेको छु। भगवानको अवतार हुन्छ धर्मको रक्षाको लागि, भगवान आउनुहुन्छ। दोस्रो, भगवानको अवतारको दोस्रो प्रयोजन हो अधर्मको नाश। यसलाई अर्को भाषामा भन्नु पर्यो भने सज्जनहरूको रक्षा, दुर्जनहरूको नाश, सत्कर्मको रक्षा, दुष्कर्मको नाश, यसका लागि भगवान आउने गर्नुहुन्छ। तर अब हामी के देख्दछौँ भनेदेखि यहाँ प्रश्न अर्को सँगै बनेको के हो भनेदेखि के भगवानलाई आउन साँच्चै जरुरी छ त? छैन। यदि भगवानले इच्छा मात्रै गर्ने हो भने सम्पूर्ण दुष्कर्महरू, दुष्कर्मीहरू, अधर्म, अधर्मीहरू सबै नाश भएर जान्छन्।
तैपनि भगवान आउनुहुन्छ। त यसको एउटा अर्को सहायक कारण म हजुरहरूलाई निवेदन गरौँ। भगवान जो लीला गर्नुहुन्छ, अब सृष्टि पनि भगवानले नै गर्नुभएको हो। अब नराम्रा पनि अधर्म पनि भगवानको पीठ हो भनेर बताइएको छ, अधर्म पनि भगवानबाटै आयो। तैपनि भगवान किन आउनुहुन्छ त भन्दा पहिलो त भगवानले व्यवस्था मिलाउनु भएको छ। अधर्मको स्थान यो, धर्मको स्थान यो, दुष्कर्म यहाँ हुन्छ, सत्कर्म यहाँ हुन्छ, राक्षसहरूको स्थान यो, देवताहरूको स्थान यो। तर जब कसैले त्यो ठाउँलाई अतिक्रमण गर्छ, अधर्मले धर्मलाई अतिक्रमण गर्छ, राक्षसहरूले स्वर्गमा आक्रमण गर्छन्, अनि दुष्कर्मीहरू सद्धर्मीहरूलाई सत्कर्मीहरूलाई जब दुःख दिन थाल्छन्, त्यस पछाडि भगवान सोच्नुहुन्छ म जानुपर्छ। अरू गएर जब भगवानले दुष्टहरूको विनाश गर्नुहुन्छ, सद्धर्मको स्थापना गर्नुहुन्छ, त्यस पछाडि भक्तहरूले त्यो चरित्रलाई सुन्दछन्। यसो सोच्नु त, यदि कृष्णावतार नभएको भए हामी कृष्ण चरित्रलाई सुनेर कसरी कृष्णसँग प्रेम गर्थ्यौँ होला? यदि राम अवतार नभएको भए रामजीको लीलालाई रावणलाई भगवान्ले माथिबाटै मारिदिनु भएको भए के कथा बन्थ्यो, अरू के लीला हुन्थ्यो, अरू हामी उहाँसँग प्रेम कसरी गर्थ्यौँ होला? त भक्तहरूलाई आफूतिर आकर्षित गर्ने उद्देश्यका साथ पनि भगवानका अवतारहरू हुने गर्दछन्। त अब एउटा सटिक जवाब के पनि हो यसमा भने, कोही व्यक्तिको घरमा नाली छ, नाली जाम भयो भने नालीमा प्रवेश गरेर त्यो नालीलाई सफा गर्नुपर्छ कि पर्दैन? नाली लाग्छ, फोहोर लाग्छ भने त्यहाँ प्रवेश नगर्ने हुन्छ र? हुँदैन। ठिक त्यस्तै गरेर यो संसारमा दुष्टहरू आयो भने भगवान विभिन्न, कहिलेकाहीँ त भगवानले कस्ता नृसिंह अवतार लिएर भगवानले त्यसको त्यो शरीर चिर्नु भएको छ त्यो देखिन्छ। कहिले भगवानलाई बाँसुरी बजाइदिएको कोमल स्वरूपमा पनि देखिन्छ, कहिले सुँगुरको अवतार पनि लिनुहुन्छ। त अलग अलग अवतार भगवानले यसै कारण धारण गर्ने गर्नुहुन्छ। सज्जनहरू, भगवानको अवतार यही प्रयोजनका कारण हुने गर्दछ। नसक्ने भएर होइन, आफ्नो लीलालाई पनि दर्शाउन चाहनुहुन्छ र भक्तहरूलाई आफूतिर आकर्षित गर्न चाहनुहुन्छ। बाँकी अधर्मको नाश र धर्मको रक्षा भगवानको अवतारको प्रयोजन हो। यति कुरालाई मैले आज हजुरहरू समक्ष निवेदन गरेँ। यति भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। हवस् त, नारायण कृष्णार्पणमस्तु।